निम पत्ताको बोट ढाल्न चाहिँ एकदम दाइहरू चाहिँ एकदमै मजाले खटिनै रहनु भएको छ है। सुटुनी यस्तै जराहरू चाहिँ निस्किसकेको छ यहाँ। दाइहरूले चाहिँ अब जरै सुद्धा निकालिदिनु भयो क्या। आँट चाहिँ दाइहरूले, आँट चाहिँ हो क्या दाइ। ल हो, ल मा बिस्तारै है यत्तरिका। नरुने। रोइदिउँ न अलिअलि। थियो साथीभाइहरू यहाँ अघिसम्म निमको बोट, अहिले छ खाल्टो मात्रै। केटाकेटीहरूको यहाँ चाहिँ अब पुरा बाँधिएको साथीहरू ल। के भनेको है मैले यसो हल्का रमाइलो है साथीभाइहरू। अब मान्छेहरूले सोध्छ होला के भयो, साइको भयो क्या यो, के गर्नु थाल्यो के। उसको बच्चाहरू उता पछाडितिर बच्चाहरू त छ, उसको बिरुवाहरू अलरेडी छँदैछ। अनि अब हाम्रो यो रुख चाहिँ अब ढाल्ने भनेको भनेर चाहिँ त्यो ठ्याक्क दाइले चाहिँ त्यहाँनिर काट्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ एउटा तार छ, यहाँ पनि अर्को तार छ। अनि यो तारलाई चाहिँ अब भेट्छ कि भेट्दैन भनेर एकदमै ठुलो ठुलो जिज्ञासाहरू हाम्रो मनमा खेलिरहेका छन् होइन दाइ? अब भेट्छन् कि भेट्दैनन् चाहिँ अब यो ढलेपछि नै थाहा हुन्छ। दाइले चाहिँ एकदमै
मेहनत लगाएर गरिरह।
एकदमै आमामा जोसमा चाहिँ एकदमै जाडोमा चाहिँ दाइले एकदमै अब चाहिँ ढल्ला ढल्ला जस्तो छ है, हल्लिँदैछ है दाइ। ढल्छ ढल्छ, एक दिन चाहिँ ढल्छ, ढलिनु छ दाइ चाहिँ एकदमै। पापाजीको त खन्दै हुन्छ, दाउले हान्दिनँ हौ दाइ अर्कोपट्टिबाट, के हुँदैन त्यो छड्के छड्के उयो हुँदैछ कि, अँ त्यही भएर टाइम लाग्यो क्या।
त्यही भएर
अब यो तार, यो हाँगाले चाहिँ यो दुईवटा तारलाई भेट्ला कि नभेट्ला त। यता माथिको एका लेफ्ट साइडपट्टिको तार भने हाम्रो बिजुलीको छ भने राइट साइडपट्टिको तार हाम्रो वाइफाईको छ। अब बिजुलीको लागि त भेट्दै भेट्दैन भन्ने, भेट्दै भेट्दैन जस्तो लाग्छ। अब वाइफाईको लागि चाहिँ भेट्न सक्छ, तर मैले क्यालकुलेसन गरेको हिसाबले चाहिँ मलाई भेट्दैन नै जस्तो लागिरहेछ। मैले हेर्दा मैले क्यालकुलेट गरिसकेको छु एकचोटि है, र पनि एकचोटि सानो मिठो उयो नै गरौँ न भनेर नि।
भेना अलिक माथि चढेर यसो भेकाल्दा जान्छ होला हौ।
ल एकदम ढल्नको लागि चाहिँ एकदमै रेडी छ है
तार तारेर भेट्दैन।
हाम्रो। धेरै अलिक पर जानु ढल्न त। हाम्रो चट्ट निमपत्ताको बोट चाहिँ आज शहीद हुन गइरहेछ है। यो त अनि थोरा वर्ष भयो त, यो त आमामा थुप्रै वर्ष भयो नि, यो एकदमै शहीदै हुन गइरहेछ। मलाई अब मेरो आँखाबाट आँसु झर्न खोजिरहेछन्, तर मैले झर्नै सकेको छैन। के छ अब चाहिँ टुप्पोमा आइसकेको छ। हजुर ऊ ड्याममे ल फाइनली फाइनल दाइको कटिङ चाहिँ एकदम यस्तो राम्रो कटिङ भयो कि काहीँ केहीलाई छोएन है। सक्सेसफुल्ली निमपत्ताको हाँगा चाहिँ तल झरिसकेको छ।
होइन, अलिक सानो सानो ठाउँमै
तर क्यालकुलेसन गऱ्यो भन्दा चाहिँ अलिकति गलत ठाउँमै झऱ्यो क्या यो। हाम्रो निमपत्ता चाहिँ आज शहीद हुन गइरहेछ साथीहरू है। आफ्टर अब धेरै यो म सानो बच्चै हुँदाखेरि यत्रो यत्रै यत्रै थियो बिरुवा रोपेको है। यत्रो मेहनत गरेर मैले के जरैबाट निकाल्ने हो त यो,
19 वर्ष त भेट्नुभएको नि।
जरैबाट निकाल्ने हो त यो। सकियो होला के नि, बन्चरो सकिन
जरा सकिन आँटेन, बन्चरै सकिसक्यो।
बन्चरो सकिसक्यो। यस दाइको आज जाडोमा चाहिँ यस यत्तिको जोस चाहिँ छ है त आज ल। तर कहिले सक्नु नि यसरी जराबाट निकालेर।
एउटा होला मूल जरा नि।
निम पत्ताको बोट ढाल्न चाहिँ एकदम दाइहरू चाहिँ एकदमै मजाले खटिनै रहनु भएको छ है। सुटुनी यस्तै जराहरू चाहिँ निस्किसकेको छन् यहाँ।
एकचोटि अब यसलाई उसिन्ने पनि भनेर सोचिरहेको छु मैले, तर अब उसिनेर के गर्नु होला र। टक्क दाइहरू चाहिँ यता मजाले खटिरहनु भएको छ, यता खाल्टो यता बनिसकेको छ। टक्क यताको भाग चाहिँ यसो सिधा, त्यहाँबाट चाहिँ यहाँ एउटा पिलर बस्छ अरे, यसरी सिधा आउनु पऱ्यो क्या अब यस्तो। त्यो भएर चाहिँ यतापट्टिको जरा चाहिँ निकाल्नको लागि दाइहरू एकदम सफल भइ नै सक्नुभएको छ। अनि काम हुँदैछ, काम एकदम जारी नै छ। अब माथिको चाहिँ यतापट्टिको हाँगा त देखिहाल्नु, यतापट्टिको हाँगा पनि झरिसकेको छ। अनि यो रुख चाहिँ भर्सक अब जोगाउने नै भन्ने सोचिरहेको छु मैले, तर जोगाएर काम रहेन रहेछ है। ठ्याक्कै बिचमै परिदियो रुख चाहिँ, त्यही भएर यो रुख चाहिँ अब ढाल्नै पर्ने हुन्छ। अब यसलाई अब स्वामीको रुख चाहिँ रोप्नुपर्ने हुन्छ होला कतै मजाले टक्क मिलाएर एङ्गल मिलाएर कुन ठाउँमा रोप्ने हो। अनि घाँस पनि निस्किसकेको छ, माताजीले चाहिँ घाँस काट्दै हुनुहुन्छ उता, त्यही हो। अब यसलाई चाहिँ साथीभाइहरू यसरी मम्मीले चाहिँ यता काट्नु भएको छ, मैले चाहिँ यहाँबाट सुरु गरेको यसरी काट्न है चटचट। अब यसलाई चाहिँ यसरी टकटक काटेर छिनाउनु पर्ने हुन्छ। छिनाउ है त। दहीको ठुलो टुक्रालाई चाहिँ यत्तिको चोइटा चोइटा बनाउनुमा पुगेँ म। मम्मीले लाँदै हुन्छ उता चट्ट। यसको नि काम तमाम गर्नुपर्ने भयो। बनाउँ न त, बनाउँ न त होइन, गरौँ न त। चट्ट यसरी क्या बुझ्नु भएन, चट्ट यसरी क्या बुझ्नु भएन, चट्ट यसरी क्या, अब यसरी क्या बुझ्नु भएन, चट्ट यसरी क्या बुझ्नु भएन, चट्ट यसरी क्या बुझ्नु भएन, चट्ट। अब यताबाट चट्ट यसरी क्या बुझ्नु भएन। त्यो ऐको चिजलाई चाहिँ यस्तो बनाएर छोडियो, अलिअलि गलियो। अनि अब यो अलिअलि घाँस हो, यो घाँस चाहिँ खोइ बाख्राले खान्छै खाँदैन, तितो हुन्छ क्या अब तितो। अनि गौमाताले यता गौमाता होइन, यो हाम्रो नन्दी महाराज हो यो चाहिँ। फाइनल ल यो दराज ला ला ढलो त नि ल हो ला मा बिस्तारै हेत्तेरिका ला ल यति नै मात्र रहेछ नि बिचरा निमपत्ता। हेर यहाँबाट त बढ्नै पाएन त।
यसलाई टुक्राहरू कसरी बनाउनु? टुक्रा त बनाउनु पऱ्यो।
टुक्रा अब बन्चरले होला हौ सायद यो। आमामा यत्रो निमपत्ता ल खालि अब घरै शून्य हुने भयो यो बिना त। हजुर घरै शून्य हुने भयो त नि। हजुर लु यहाँ माटो निस्केको छ है, लु है बटर लिएर आइहालौँ है। कहाँ जानुभयो?
ए यहाँ गाजर पनि निस्किन्छ कि क्या हो?
हजुर गाजर लु न बटर लिएर आउनु नि, यहाँ तलको माटो निस्किसकेको छ त्यो माटो।
गाजर। काम छैन यो माटोको धेरै।
यत्रो ठुलो रुख चाहिँ साथीभाइहरू अब झ्याम्मै दाइहरूले चाहिँ अब जरै सुद्धा निकालिदिनु भयो क्या। आँट चाहिँ दाइहरूले आँट चाहिँ हो क्या दाइ होइन। अनि यत्रो जरै सुद्धा निकाल्नु आँट भनेको त अनि आमामामा यार दाइहरू त खतरा रहेछन् यार। त्यत्रो रुख होइन, त्यस्तो धेरै त रहेन र पनि त जमिन मुनि जे पनि हुनसक्छ नि त होइन। जमिन मुनिको कुरा मान्छेले देखेको हुँदैन, त्यस्तो खतरै छरिएको त रहेन रहेछ। र पनि बाई बाई ल चुप्पा पनि दियो भाइले। अनि यो निस्क्यो भनौँ न, यो धेरै पुर्खौलीदेखिको त होइन, जस हाम्रै पालाको रुख थियो है। हाम्रै पालादेखिको रुख चाहिँ अब ढलेर यस्तो भइदिएको छ। नरुने, रोइदिउँ न अलिअलि। हेर्नु साथीभाइहरू, हाम्रै पालाको रुख ढल्यो नि प्रभु, के भयो नि, ए लौना नि, के गरौँ म, ए प्रभु।
यो साथीभाइहरू, यहाँ अघिसम्म निमको बोट अहिले छ खाल्टो मात्रै। होला लाग्छ माया भनेर सोचिरहनु भएको छ होला मलाई। एकदमै धेरै लागिरहेछ, मन दुखिरहेछ, के भन्नु अब यस्तै छ जिन्दगी। एक दिन हामी नि यसरी नै अस्तित्व मेटिएर जानुपर्छ। मान्छेको जीवन त यसरी मेटिएर जान्छ भने यो त मुला रुख रह्यो। रुख र मान्छेमा त अलिअलि अन्तर त छ है साथीभाइहरू। अनि त्यही हो, निमको रुख चाहिँ काटिसकेको। अब यो बनाउनुको लागि काटेको हो क्या खासमा साथीभाइहरू। त्यहाँदेखि यहाँसम्म यस्तो रड लाग्छ, रडको जाली लाग्छ, यहाँ गेट बन्छ, त्यहाँदेखि यहाँ गेट बन्छ, अनि यहाँदेखि यस्तो हुन्छ क्या, ठ्याक्कै यस्तो हुन्छ क्या। अनि यो बनाउनुको लागि चाहिँ ठ्याक्कै यो बिचमा रुख आइदियो, त्यही भएर यो रुखलाई चाहिँ हटाउनु परेर चाहिँ कट गरेको साथीभाइहरू। नभए मैले बचाउन चाहिँ एकदमै कोसिस गरेको यो रुख चाहिँ, तर अब ठ्याक्क अब लाइनमै पर्दै क्या, अब ठ्याक्कै रुख नकाटी नहुने भयो क्या। अब त्यो रुख नकाटी नहुने भएर चाहिँ काटिदिएको भनौँ न। अनि त्यही हो, केटाकेटीहरूको यहाँ चाहिँ अब पुरा भान्जीको साथीहरू ल। रमाइलो छ है।
भाइरल हुने होइन, भाइरल हुने होइन।
भाइ नाच, तिमी पनि नाच, नाच, तिमी पनि नाच हो। खोइ बुझ्दैन, बुझ्नु, नाच न। नाच, नाच, नाच। खै त नाचेको? खै त नाचेको? उता अलगै ग्रुप, यता अलगै ग्रुप रहेछ यहाँ। यो चाहिँ हाम्रो गाउँकै अब यो बिलिभर्स स्कुल भन्ने स्कुल हो क्या, टक्क गाउँकै छेउमा छ केटाकेटीहरू चाहिँ। आमा। भयो ल, यति नै आज ल, ल बाई बाई भन सबैजनाले, बाई बाई भन बुढो तिमी पनि। एकदमै दुःख लागिरहेछ साथीभाइहरू, एकदमै दुःख लागिरहेछ। निमपत्ताले चाहिँ अब यो दुनियाँ छोडेर गयो है। I miss you निमपत्ताको बोट। अनि एकदमै त्यो अब काट्नै पर्ने भएर चाहिँ काटेको हामीले। नभए मैले एकदम बचाउन चाहिँ धेरै कोसिस गरेको, तर अब त्यहाँ मिलेन भनौँ न। ठ्याक्कै ठाउँमै पऱ्यो। अब त्यो मिलाउन पनि सकिन्थ्यो होला, तर अब त्यो ठ्याक्कै ठाउँमा परेपछि अब त्यो डिस्टर्ब भयो। अब त्यो डिस्टर्ब किन राखिरहनु, निकालौँ न त। उसको बच्चाहरू उता पछाडितिर बच्चाहरू त छ, उसको बिरुवाहरू अलरेडी छँदैछ। अनि त्यही हो। अनि आजको भ्लग चाहिँ अब यस्तै छ साथीभाइहरू। अनि के लाग्छ त भाइ तँलाई? निमपत्ता भन्ने बानी छ क्या फेरि। निमको रुख काटियो, काटियो भन्दा पनि दाइहरूले जरै शुद्ध निकालेर ढाल्नुभयो। के भन्छस् त यो बारेमा? अब के भन्नु र दाइहरू त, जस अब तपाईँले गर्दा काट्नु परेको, अब काटिहाल्यो, सकिगयो, मरिगयो, अब के भन्नु, रेस्ट इन पिस भन्नु बाहेक अरू केही छैन। त्यही दादा, अब मलाई पनि एकदमै दुःख चाहिँ लागिरहेछ। तपाईँले चाहिँ भन्नु मात्र भएको, तर तपाईँलाई त्यस्तो दुःख लागेको छ जस्तो लाग्दैन मलाई। त्यस्तो होइन नि भाइ, के भनेको होला है मैले, यसो हल्का रमाइलो है साथीभाइहरू। अब मान्छेहरूले सोध्छ होला के भयो, साइको भयो क्या हो यो, के गर्नु थालो, के के गर्नु थालो, के गर्नु त साथीभाइहरू, कोही छैन वरिपरि, म मात्रै। यो चार दिवार, 1 2 3 4 5, पाँच दिवार, पाँच, चार दिवारको कोठामा एक्लै छु। त्यही भएर भाइसँग म बोल्छु, भाइ पनि एकदम मजाले नै बोल्छ मसँग, त्यस्तो रिसाउँदैन है। हो किन भन्दा भाइ? हो नि दा, तपाईँ पो मसँग रिसाउनुहुन्छ त, म त तपाईँसँग कहिले रिसाउँदिनँ। अनि अब त्यही हो, तपाईँलाई म सपोर्ट त गरिरहेको छु त दिनदिनै। ठिकै छ त भाइ, सपोर्ट गरिरहेको छु, यस्तो अहिले देखिरहेको छु मैले सपोर्ट गरेको होइन। अनि निमपत्ता, अब निमपत्ताको रुख चाहिँ अब काट्नुमा अब के दुःख, त्यस्तो ठुलो दुःख चाहिँ के लिनु है, रुखै मुला हो, पलाइहाल्छ, फलिहाल्छ।
अनि त्यही नै हो, आजको लागि चाहिँ भ्लग हामी यति एन्ड गर्छौँ। फेरि पनि भोलि केही न केही कुरामा हामी चलपल दिने नै छौँ। अनि आजको लागि भ्लग हामी यतै एन्ड गर्दैछौँ। सबैजना सन्चै रहनु होला, म नि सन्चै छु। सबैजना एकदमै सन्चै रहनुपर्ने हुन्छ। अनि स्टे हेल्दी, हेल्दी चाहिँ हुनु पऱ्यो, फिट हुनु पऱ्यो है साथीभाइहरू, अल्छी हुनु भएन। फिटमा चाहिँ अलिकति भए पनि अलिकति थोरै यति 5 minute, 10 minutes, 15 minutes, 20 minutes ध्यान दिएको चाहिँ राम्रो जस्तो लाग्छ है मलाई। अब आफ्नो तरिका, आफ्नो विचार हो है सबैको। सबैजना म जस्तो कहाँ हुन्छन् र होइन, अरू जस्तो म पनि कहाँ हुन्छु र। अनि अलिकति फिटनेसमा ध्यान राखेको चाहिँ, अलिकति फिटनेसमा अलिकति फोकस गरेको चाहिँ राम्रो जस्तो लाग्छ मलाई। त्यही भएर म तपाईँहरूलाई भन्छु, किनभने I can feel त्यो फिटनेसमा ध्यान दिँदा चाहिँ कस्तो अब एउटा माइन्डसेट, एउटा बडी होइन। त्यही हो, धेरै नबोलिकन आजको भ्लग यतै एन्ड गर्नुपर्छ। धन्यवाद।